नमस्कार यहाँहरू सम्पूर्णमा। आज म यहाँहरूको सामु धेरै दिन पछाडि एउटा सानो भिडियो लिएर यहाँहरूको सामु उपस्थित रहेको छु र मसँग एउटा दिव्य दृष्टि भन्ने पुस्तक रहेको छ। यो पुस्तक विशेष गरेर लागु औषध दुर्व्यसनलाई कसरी न्यून गर्न सकिन्छ र कसरी हाम्रा आउने पिँढीहरूलाई एउटा लागु औषधबाट बचाउन सकिन्छ र देशको भविष्य कसरी निर्माण गर्न सकिन्छ भन्ने कुराहरूमा आधारित रहेको छ। यसै सन्दर्भमा मसँग यहाँ एउटा कथा रहेको छ, मेरो काजक्रिया नहोस् भनेर। अब यो के भन्न खोजेको हो, मेरो काजक्रिया नहोस् भनेर यहाँ भनेको छ। हामी त नेपाली हिन्दू वैदिक सनातन धर्मअनुसार हामी हाम्रो काजक्रिया गर्न पाऊँ भन्ने हाम्रो उद्देश्य रहेको हुन्छ, तर यहाँ चाहिँ मेरो काजक्रिया नहोस् भन्ने कथा रहेको रहेछ। अब सुनौ यो कथा कस्तो रहेछ। गिरिराज, नाम परिवर्तन, समाजका प्रतिष्ठित र उच्च आर्थिक हैसियत भएका अवकाशप्राप्त अधिकारी हुन्। सन्तानको नाममा एउटा मात्र छोरालाई बडो स्नेहपूर्वक हुर्काए उनले। श्रीमतीको मृत्यु भएको 5 वर्ष भयो। छोरालाई विदेशमा इन्जिनियर बन्न पठाए। छोरा इन्जिनियर भएर फर्केर आयो। गिरिराजले आफ्नो पुरानो स्वभाव उपयोग गरी फर्कन साथ छोरालाई संस्थानमा जागिरको बन्दोबस्त गरिदिए। गिरिराजको इच्छा अब छोराको विवाह गर्नेतर्फ थियो। धेरै ठाउँबाट कुरा आएको थियो, निर्णय केही भएको थिएन। गिरिराज चाहन्थे निर्णय छोराले आफै लियोस्। केही कोहीसँग उसको प्रेम चक्कर भए त्यसलाई ल्याओस्। गिरिराज जातभातको विरोधी थिए। छोरो भने गिरिराजको कुनै कुराको ध्यानसँग सुन्दैन थियो। एक्लै झोक्राएर बस्ने, झर्किने, रिसाउने जस्ता लक्षण उसमा देखिन सुरु भएको थियो। कहिलेकाहीँ ऊ राति घरमा पनि आउँदैन थियो, साथी कहाँ बसे भन्थ्यो। यसपटक 2 दिन भयो ऊ कार्यालय पनि गएन, घरमा पनि आएन। गिरिराज चिन्तित भएका थिए। तेस्रो दिन पत्रिकामा खबर छापियो, रिङ रोड बाहिर जङ्गलमा अपरिचित युवकको लास भनेर। गिरिराज पनि दौडिएर त्यहाँ पुगे। लास हेरे, आफ्नो छोरो थियो। लाससँगै spelling tablet, heroin, brown sugar, सुई र लागु पदार्थ सेवन गर्ने अन्य सामान थिए। छोराको लास हेरेर गिरिराज भन्दै थिए, मेरो एउटै सन्तान थियो, मर्यो। मेरो काजक्रिया नहोस्, तर अरू कसैका छोरालाई यसो नगरून् भनेर उसले एउटा आफ्नो मनभित्रको भावनाहरूलाई पोखेका छन् भन्ने कुरा यो कथामा देखाएको छ। र लागु औषध दुर्व्यसनमा यदि हामी जो कोही पनि अनजानमा फस्ने गर्छौँ, जबसम्म हामीले एउटा असफल हुँदैनौँ तबसम्म हामीले हाम्रो जिन्दगीलाई सफल गर्न सक्दैनौँ। तर असफल हुनु ठुलो कुरा होइन, असफललाई फेरि हामीले निरन्तर परिश्रम गरेर फेरि आफ्नो जीवन सफल बनाउनु नै हाम्रो उद्देश्य रहेको हुन्छ। हस्त।